दर्शकवृन्द, निशुसँग जिन्दगी बिताउन भनेर घरबाट सबैलाई छोडेर त्यागेर घर छोडेर हिँडेका कान्छाको हालत अहिले निकै नै दयनीय छ। दर्शकवृन्द, निशुको आमा र निशु मिलेर अहिले उनलाई घरको सम्पूर्ण कामकाज गर्ने नोकर बनाएर राखिरहेका छन्। दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ कृष्ण पौडेलको अर्को नयाँ भिडियोमा। दर्शकवृन्द, आज पनि तपाईहरूलाई निकै मनपर्ने नेपाली सिरियल कान्छी सिरियलको रिभ्यू लिएर म तपाईहरूमाझ आइसकेको छु, कृष्ण पौडेल। दर्शकवृन्द, यदि तपाईँहरू पनि कान्छी सिरियलको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्टमा कान्छी लेख्न नभुल्नुहोला। साथै यदि तपाईँहरू साँच्चीकै कान्छी सिरियलको ठुलो फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि तपाईँहरूलाई यस्तै मनपर्ने नेपाली टप सिरियलहरूको रिभ्यू म ल्याइराखेको हुन्छु। आउनुहोस् आजको यो भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ। दर्शकवृन्द, कान्छीको पछिल्लो हप्ता तपाईँहरूले त हेर्नुभयो होला, जसमा सागरले कान्छीलाई हात उठाएका थिए। त्यो दृश्यले निकैलाई चिन्तित बनाएको थियो कि अब कान्छी र सागर सरको जोडी छुट्ने भयो भनेर। तर अहिलेको नयाँ भागमा भने अचम्मै भएको छ दर्शकवृन्द। बाहिर हजुरआमाको सामने हात उठाए जस्तो गरे पनि भित्र गएर फेरि सागर सरले रुँदै कान्छीसँग माफी मागेका छन्। दर्शकवृन्द, हजुरआमालाई नराम्रो लाग्ला भनेर हात उठाएको हुँ, मलाई माफ गर कान्छु भन्दै भित्र लगेर माफी मागिरहेको हामी देख्न सक्छौँ। सागरले निकै नै पश्चाताप महसुस गरिरहेका हुन्छन् कान्छीमाथि हात उठाएर, त्यसैले उनी बारम्बार माफी मागिरहेका हुन्छन् भने बाहिरबाट हजुरआमा र प्रिया र प्रियाको साथीले हेरिरहेका हुन्छन्। उनीहरू पहिला त सागरले हात उठायो कान्छीलाई, अब उनको जोडी बिस्तारै छुट्नेछ भनेर एकदम खुसी भएका हुन्छन्। तर सागरले कान्छीलाई माफी माग्दै अँगालो हालिरहँदा उनीहरू भने अचम्म पर्छन्। दर्शकवृन्द, भने यता हामी देख्न सक्छौँ कान्छीका बुवाआमा कान्छो छोरोले छोडेपछि तथा ठुलोले पनि नराम्रो व्यवहार गर्न थालेपछि एकदम चिन्तित भइरहेका हुन्छन्। कान्छीको बुवा आमाले कान्छीलाई खुबै मिस गरिरहेका हुन्छन्, खुबै सम्झिरहेका हुन्छन्। यति बेला कान्छी यहाँ आइदिए नि हुन्थ्यो नि भनेर एकोहोरो भएर टोलाइरहेकी हुन्छन् कान्छीकी आमा। दर्शकवृन्द, त्यत्तिकैमा कान्छीको बुबा गएर कान्छीको आमालाई सम्झाइरहेका हुन्छन्। भने यता ठुले आफ्नो श्रीमतीसँग निकै नै रिसाइरहेका हुन्छन्। श्रीमतीले बारम्बार माफी माग्दा पनि दिँदैनन्। पछि भने धेरै सोच विचार गरेर माफी दिन्छन्। भने यता भने कान्छी र सागर सरले सल्लाह गरेर माइत जाने सोच बनाएका हुन्छन्। दर्शकवृन्द, त्यसपछि भोलि हामी सबेरै उठेर माइत जाने भनेर कान्छी छिटै नै आफ्नो कपडाहरू प्याक गरेर सुतिरहेका हुन्छन्। भने सागर भने राति सुतिरहेको अवस्थामा निदाइरहेका हुन्छन्। दिनको घटना सम्झेर दर्शकवृन्द, दिनमा कसरी हजुरआमाको लागि कान्छीमाथि पहिलोपटक यसरी नराम्रोसँग हात उठाएको सम्झिएर म पापी हो भन्दै रोइरहेका हुन्छन्। दर्शकवृन्द, त्यत्तिकैमा कान्छीले सागर सर रोइरहेको थाहा पाउँछिन् र सम्झाउँछिन्, मलाई त हजुरले झापड हानेको केही पनि भएन, हजुर मलाई वचन लगाएको भए कति नराम्रो लाग्छ, तर हजुर मलाई हात उठाएर त मलाई केही पनि भएन भनेर सम्झाउँछिन्। दर्शकवृन्द, त्यसपछि सागर पनि मान्छन् र त्यसपछि दुवैजना सुत्छन्। दर्शकवृन्द, अर्को दिन बिहान सागर ससुराली जान भनेर ठिक भएर बाहिर निस्किरहेका हुन्छन्। त्यत्तिकैमा प्रियाले सागरलाई देख्छिन्। सागर तिमी कहाँ जान लागेको भन्दाखेरि हजुरआमा खोइ पहिला भन्नुहोस् भन्दा हजुरआमा बाहिर जानुभएको छ भनेर भन्छन्। त्यसपछि फेरि प्रियाले कान्छीलाई सोद्धा हामी माइत जान लागेका भनेर भन्छन्। त्यता हजुरआमासँग हामी सबैजना ससुराली जान लागेका, आफ्नो ख्याल राख्नुहोला, प्रियाजी र प्रियाजीको साथी हुनुहुन्छ, हजुरको ख्याल राख्नको लागि राम्रोसँग बस्नुहोला भनेर बिदा माग्दा उनको हजुरआमाले उनलाई निकै नराम्रो वचन लगाएर तेरो लागि भनेर आएकी हुँ, मलाई एक्लै छोडिस् भने त म बस्दै बस्दिनँ, यस्ता यस्तै कुरा गरेर सागरलाई आफ्नो ससुराली जानबाट रोक्छिन्। त्यसपछि कान्छी एक्लै जानको लागि बाध्य हुन्छन्। सागर भने मानिरहेका हुन्नन्, कान्छीलाई एक्लै पठाउनको लागि अहिलेसम्म पनि पठाएको छैन भनेर एकदम चिन्तित हुन्छन्। तर कान्छीले नै तपाईँ आमासँगै बस्नुहोस्, म त गइहाल्छु नि भनेर भन्छन्। त्यसपछि सागर कान्छीलाई छोड्न भनेर बस स्टपसम्म जान्छन्। दर्शकवृन्द, त्यसपछि बाटोमा जाँदै गर्दा प्रियाको साथीसँग भेट हुन्छ। तिमीहरू कता हिँड्न लागेको भन्दा सागरले म कान्छीलाई छोड्न हिँडेको माइत जानको लागि भन्दा त्यसपछि सागरले कान्छीलाई छोडेर आउँछन्। दर्शकवृन्द, त्यसपछि यता प्रिया र हजुरआमाले सल्लाह गरिरहेका हुन्छन्, अब कान्छीलाई माइत गइसकेपछि फर्केर आउन दिनु हुँदैन भनेर सल्लाह गरिरहेका हुन्छन्। अब कान्छी यो घरमा आउँदैन, अब त सागरको दुलही हुनुपर्छ भनेर मन मन एकदम खुसी भइरहेका हुन्छन्। दर्शकवृन्द, भने यता ठुलेको श्रीमतीले आफ्नो आमाबुवालाई गर्ने व्यवहारले गर्दा आमाबुवाहरू एकदम चिन्तित छन् भने ठुलेले पनि आफ्नो आमाबुवालाई राम्रो व्यवहार गरिरहेका छैनन्। त्यसकारण कान्छीका बाआमा एकदम चिन्तित भइरहेका छन् भने यता कान्छी भने खुसी हुँदै पहिला सागर सरसँग माइत गएको कुरा सम्झिँदै बसिरहेकै हुन्छन्। त्यत्तिकैमा दुईवटा केटाले कान्छीमाथि नजर लगाउँछन्। त्यसपछि कान्छीलाई नराम्रो नजरले हेर्दा कान्छीले उनलाई निकै गाली गर्छिन्। दर्शकवृन्द, यता आफ्नो घर परिवार, आमा बुबा, पढाइ सबै छोडेर सहर पसेका कान्छुको हालत भने अहिले निकै नै दयनीय भएको छ। दर्शकवृन्द, निसुको आमा र निसुले मिलेर उनलाई घरको कामहरू सबैमा लगाउने गरेका छन्। दर्शकवृन्द, अहिले उनी एउटा घरको नोकर जस्तै भएर, कामदार जस्तै भएर काम गरिरहेका छन् भने निसुले पनि विभिन्न केटाहरूलाई, सोल्टीहरूलाई भेट्न जाने भन्दै घरबाट निस्किरहेकी हुन्छन्। त्यत्तिकैमा कान्छु भने निकै दुखी हुन्छन्। म लिन जान्छु बरु तिम्रो साथीलाई, तर तिमी नजाऊ, यसरी केटा साथी भेट्न नजाऊ भन्दा उनीहरूले निकै नै गाली गर्छन् कान्छुलाई। दर्शकवृन्द, त्यसपछि उनी कान्छु निकै नै रोइरहेका हुन्छन् अनि सम्झन्छन् आमा बुबाले आफूलाई भनेका कुराहरू र भन्छन् आमा बुबाको आँसु लागे जस्तो छ मलाई भनेर एकदम चिन्तित हुन्छन्। आफू गरेको कामप्रति निकै नै पश्चाताप महसुस भइरहेको हुन्छ दर्शकवृन्द कान्छीलाई। त्यसैले यता अर्को केटालाई लिएर आइसकेपछि दर्शकवृन्द, किन यस्तो केटासँग बिहे गरिदिएको आन्टी भनेर त्यो केटाले भन्दा यो केटालाई हामीले बिहे गरिदिएको होइन, यो आफै बिहे गरेको हो भनेर भन्छन्। त्यसपछि उनीहरू निकै रमाइलो कुरा गरिरहेका हुन्छन् भने यता कान्छु निकै निराश भइरहेको हुन्छ भने यता कान्छी पनि आफ्नो माइत पुगिसकेकी छिन्। दर्शकवृन्द, उनीहरूको आमा बुबा कान्छीलाई एकैचोटि आफ्नो घरमा देख्दा निकै खुसी भएका छन्। दर्शकवृन्द, खुसी साथसाथै भावुक पनि भएका छन्। दर्शकवृन्द, कान्छीलाई एकैचोटि अगाडि देख्दा त्यसपछि आफ्नो आमाले सहन नसकेर खुसीको आँसुले उनलाई गर्लममा अँगालो हालेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, त्यत्तिकैमा पछिल्लो भाग कान्छीको अन्त्य हुन्छ। दर्शकवृन्द, अब आउने भागमा के होला त? के साँच्चीकै प्रिया र प्रियाको साथीले सागर सरलाई आफ्नो बनाउन, प्रियाले सागर सरलाई आफ्नो श्रीमान बनाउन सफल होलिन् त? के अब कान्छीको जीवन सबै बर्बाद हुने त होइन? कान्छु अब के गर्ला त अब यस्तो अवस्थामा कान्छाले? दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार तलपट्टि कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, साथै तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलपट्टि कमेन्टमा लेख्नुहोला। साथै कान्छीको जो जो ठुलो फ्यान हुनुहुन्छ उहाँले कमेन्टमा गएर कान्छी लेख्न नभुल्नुहोला। साथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई यस्तै मन पर्ने नेपाली सिरियलहरूको रिभ्यू म तपाईँहरूको लागि ल्याइरहेको हुन्छ। दर्शकवृन्द, आजको लागि यति नै, भेटौँला अब अर्को रिभ्यू भिडियोमा छिट्टै नै। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते,